उद्घाटन समारोहमा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेले 30 किलो वजन उठाएर प्रतियोगिताको उद्घाटन गर्नुभयो, जसले प्रतियोगिताप्रति सरकारी तहको चासो र प्रोत्साहनलाई पनि मजबुत बनाएको आयोजकले जनाएको छ। कपिलवस्तु जिल्ला स्ट्रेन्थ लिफ्टिङ संघद्वारा आयोजित यो राष्ट्रिय प्रतियोगिता देशभरका पुरुष तथा महिला खेलाडीलाई एकै मञ्चमा ल्याउँदै तौल समूह र उमेर समूहको आधारमा 17वटा इभेन्ट सञ्चालन गरिएको संघका अध्यक्ष बलराम न्यौपानेले बताउनु भएको छ।
नेपालका 12वटा जिल्लाहरूबाट करिब 80 भन्दा खेलाडी, 80 भन्दा बढी महिला तथा पुरुष खेलाडीहरूको सहभागिता रहेको छ र यसमा हामीले 17वटा विभिन्न क्याटेगोरी समूहहरूलाई निर्धारण गरेर यो प्रतियोगिताको आयोजना गरेका छौँ।
कपिलवस्तुमा जन्मिएको स्ट्रेन्थ लिफ्टिङ खेलको राष्ट्रिय स्तरमै आयोजना हुनु स्वयं जिल्लाको क्षमता र सम्भावनाको स्पष्ट उदाहरण हो। स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वस्थ समाज भन्ने मूल नारा सहित आयोजना गरिएको यस प्रतियोगिताले देशभरका युवालाई स्वास्थ्यप्रति सचेत बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास राख्दै कार्यक्रम सञ्चालन गरिएको राष्ट्रिय स्ट्रेन्थ लिफ्टिङ महासंघका कार्यवाहक अध्यक्ष नारायण प्रधानले बताउनु भएको छ।
हाम्रो एउटा नारा छ, स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वस्थ मन, स्वस्थ समाज र सम्पूर्ण युवाहरू स्वस्थ होस् भन्ने नाराले यो हामी विभिन्न गेमहरू हामी जस्तो धर्मश्री गर्छौँ, जस्तो अब स्ट्रेन्थ लिफ्टिङको हरेक गेमहरू छ भने यो युवा वर्गलाई स्वस्थ मनस्थिति बनाउने काम हामीले गरिरहेका छौँ।
खेल पर्यटनलाई केन्द्रमा राखेर प्रतियोगिता सञ्चालन गरिएको हो, जसले तौलिहवाका ऐतिहासिक स्थल विशेष गरी तिलौराकोटको प्रचारमा नयाँ ऊर्जा थप्ने राष्ट्रिय स्ट्रेन्थ लिफ्टिङ महासंघका महासचिव जीवन गिरीले बताउनु भएको छ।
कपिलवस्तुको चाहिँ प्रचार प्रसार गर्नको लागि तिलौराकोट अनलमा परेको छ र हाम्रो चाहिँ स्वास्थ्य नै धन हो भन्ने नाराले स्वास्थ्य रहौँ भन्ने किसिमले हामी यो गेमलाई अगाडि आयोजना गरेका छौँ।
विजेता खेलाडीहरूलाई नगद पुरस्कार, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।